हेलो गाइस, सबैजनालाई स्वागत छ प्रकाश कुसेको भ्लगमा।
मलाई अलि मजाले।
त्यसले देखाउँछ नि हामी पनि।
यहाँ चाहिँ हाम्रो मासु है, साल नानीले ल्याइदिएको, कस्तो गुलियो छ सुन्तला। ल हाम्रो प्लेट आइसकेको छ, अर्ग्यानिक प्लेट। गीत। Hello hello everyone, welcome back to my another vlog. New day new vlog है। हिजो हामी डोडे आएका थियौँ, राति मजाले सुतियो। म त सुत्या सुतै भएर 7 बजे उठेँ रहेछ, पत्तै भएन। अनि आज फेरि नयाँ दिन नयाँ भ्लग सुरुवात गर्दैछौँ। आज चाहिँ हाम्रो क्रिसमस प्रोग्राम छ, त्यसैको लागि तयारी गर्दैछ। अनि आज पनि आशा छ तपाईँले हेरेर साथ दिनुहुन्छ होला नि। कृपया भ्लगलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला। हुन्छ, Let's see. यहाँ हाम्रो अचार पाक्दैछ, भइसक्यो रेडी। के हो यो? यो के हो? अनि यो के हो?
छो अहिले छो।
इसी
वा।
मासु र सुँगुरको मासु है। यो चाहिँ हाम्रो चर्च है। ल भित्र यस्तो छ हाम्रो चर्च। हाम्रो नानीहरू हाई भनिदेऊ। युट्युब हेर्छौ? युट्युब हेर्छ कि हेर्दैनौ? युट्युब हेर्छ कि हेर्दैनौ? हेर्छ? अब युट्युबमा आउँछ तिमी नि, हेर है, हेर है। ल स्टे ट्युन गाइज। यहाँ चाहिँ हाम्रो मासु है रेडी भइसकेको छ। यहाँ चाख्दैछिन्। ल ल ल चाख चाख।
गाँजा अस्ति देखाएको होइन।
प्योर गान्जा
म प्योर गाँजा है यो,
सुन्नु न,
कुनहरू खाने यसको यो खाने दाना
अर्ग्यानिक गाँजा। ओ यो त्यो दाना पनि रहेछ।
दाना नि खान्छ, यो पात हो,
ए
अझै चिकचिक छ।
यस्तै त हुन्छ होइन?
ओरिजिनल।
अँ यस्तै हुन्छ, च्याप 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 हुन्छ। ल साथीहरू, हामी यहाँ आएका छौँ यो यस्तो कडा ठाउँमा। यो अदुवा पोल्ने ठाउँ रे, यो
सोटी बनाउँछ।
सोठी सोठी रे।
सोटी कि सोटी के
यहाँ माथि राखेर सेक्ने होला।
त्यही सेकुवा बनाए जस्तो मासुको
छोरा
कोइला होला त्यसमा।
ल
अदुवा सोठी बनाउने ठाउँ है यो।
ल
अब हामी ड्रेस चेन्ज गर्न जाँदैछौँ, त्यहाँपछि फेरि हाम्रो अब क्रिसमसको प्रोग्राम सुरु हुन्छ। ल स्टे ट्युन है। रुपी रुपी सिटी मारोस्, सिटी मार। रुपी काका हेलो। बोल्दैन त यो बज्या। ल साथीहरू,
मुखहरू छ, बिस्कुटको छ बलियो
अब हामी यस्तो रेडी भएर प्रोग्रामतर्फ जाँदैछौँ।
फोहोर छ।
यहाँ देऊ न सुन्तला खाने फोहोर भने।
ब्यागमा राख्छ।
साल नानीले ल्याइदिएको, कस्तो गुलियो छ सुन्तला। कस्तो राम्रो छ। वा गाउँ हेर्नु, गाउँ गाउँ होइन यो,
यो अदुवा हो होइन?
होइन? ए मगर्नीलाई थाहै छैन अदुवा हो कि के हो।
पातो भयो।
यहाँ कुचो छ, बाटै छोपेछ कुचोले त। हाम्रो क्रिसमस प्रोग्राम सुरु हुन लागिरहेको छ।
जतिजनासँग बाइबल छ अनि तपाईँले चाहिँ भजन सङ्ग्रह 145लाई हेर्न सक्नुहुनेछ। आज उहाँले गर्नुभएको महान कार्यहरूलाई चाहिँ हामी घोषणा गर्नु चाहिँ अति नै योग्य छ। अनि परमेश्वर चाहिँ हाम्रो प्रशंसाको अति योग्यको परमेश्वर हुनुहुन्छ। हामी त्यस कारण 134 नम्बरको गीतहरू गाउँदै हामी कोरसलाई चाहिँ 134 नम्बरको कोरस गाउँदै हामी परमेश्वरलाई चाहिँ अनि अझै हामी परमेश्वरलाई प्रशंसा गर्नेछौँ। र यो समय चाहिँ हामी सबैजनाले आफ्नो आँखाहरू बन्द गर्नेछौँ र आफ्नो तालीहरू, हात तालीहरू बजाउँदै अनि झ्यालीहरू बजाउँदै मादलहरू बजाउँदै चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ हाम्रो हृदयकोबाट चाहिँ हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। प्रभु हाम्रो जीवित परमेश्वर पिता, प्रभु हामी तपाईँ परमेश्वरलाई समय धन्यवाद दिँदछौँ। आज तपाईँ जीवित प्रभु येशू ख्रीष्ट आज हामी पापी मानिसहरूको निम्ति आज जन्मनुभयो। आज हामीलाई उद्धार अनि मुक्ति दिनको निम्ति तपाईँ यो संसारमा तपाईँ परमेश्वर भइकन पनि आज मानिसको रूपमा आज जन्म हुने तपाईँ जीवित प्रभु येशू ख्रीष्टलाई हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद दिँदछौँ। आज हामीलाई आज तपाईँको महिमाको निम्ति चुन्नुभएको निम्ति र हामीलाई हजारौँ अनि लाखौँ मानिसहरूको भिडबाट आज हाम्रो नाम काटिकन बोलाउनु हुने हाम्रो परमेश्वर पिता, प्रभु हामी तपाईँलाई यो समय धन्यवाद दिँदछौँ।
तपाईँले राम्रोसँग ध्यान दिनु होला। मैले चारवटा बुँदालाई लिएर बोल्नेछु है, एउटा चारवटा बुँदालाई लिएर बोल्नेछु। तपाईँले टिप्न सक्नुहुन्छ अनि सुन्न सक्नुहुन्छ, राम्रोसँग ध्यान दिएर सुन्नुहोला। मैले चारवटा बुँदालाई लिएर आएको छ। पहिलो चाहिँ परमेश्वर चाहिँ है किन चाहिँ मानिस भएर आउनुभयो भन्ने कुरा हामी हेर्नेछौँ। दोस्रो, येशू ख्रीष्टको जन्मको भविष्यवाणी अनुसार उहाँ आउनुभएको कुरा हामी हेर्नेछौँ, उहाँको भविष्यवाणीको बारेमा। अनि तेस्रो, अनि उहाँ चाहिँ भविष्यवाणी गर्नुभए अनुसार आउनुभएको हो भन्ने कुरा हामी वचनद्वारा केही हेर्नेछौँ। र अन्तिममा चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको उद्देश्य चाहिँ के हो भन्ने त्यो बारेमा हामी हेर्नेछौँ है। हुन्छ, पहिलो बुँदामा हामी हेर्नेछौँ हाम्रो परमेश्वरले संसारमा मानिस भएर चाहिँ किन आउनुभयो होला भन्ने कुरा चाहिँ हामी हेर्न गइरहेको छौँ। तपाईँलाई थाहा छ हाम्रो परमेश्वर चाहिँ किन आउनुभएको होला संसारमा, येशू ख्रीष्ट चाहिँ किन जन्मनु भयो होला आज संसारमा? आज हामी होइन संसारमा आज हेऱ्यो भने विभिन्न ठाउँमा अहिले क्रिसमसको माहौलहरू हामी हेर्दैछौँ। क्रिसमस भन्दै जताततै क्रिसमस क्यारोलहरू सुन्दैछौँ हामी। फेसबुकमा, युट्युबमा, मोबाइलमा हेऱ्यो भने जताततै क्रिसमसको रमाइलो गरिरहेको हामी देख्न सक्छौँ। किन चाहिँ हामी यो मनाइरहेको छौँ त? किन चाहिँ येशू ख्रीष्ट चाहिँ जन्मनु भयो त मानिस भएर भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। किन होला यसो सोच्नुहोस् त, विचार गर्नुहोस् त, हाम्रो परमेश्वर चाहिँ मानिस भएर किन जन्मनु भयो होला? पापीलाई उद्धार गर्नलाई है। परमेश्वरले है सबै कुरा हामी उत्पत्तिको पुस्तकमा हेऱ्यो भने परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो। सृष्टि गर्नुहुँदाखेरि चाहिँ मानिसलाई पनि सृष्टि गर्नुभयो। अनि मानिस चाहिँ पापी भयो। पापी भएको कारण चाहिँ होइन उत्पत्तिको पुस्तकदेखि हामी हेऱ्यो भने चाहिँ त्यो कुराहरू पाउँदछौँ, सबै सृष्टि गर्नुभएको कुराहरू। तर मानिसलाई जन्माउनु उहाँले बनाउनु भइसकेपछि चाहिँ मानिसलाई चाहिँ हैन एउटा आज्ञा दिनुभएको छ, जुन कुरा चाहिँ परमेश्वरले नगर्नु भन्नुभएको थियो त्यही कुरा गरेको कारण चाहिँ मानिस के भयो? पापी भयो। धन्यवाद।
नन्दलाल सारो पास्टरजीलाई म अगाडि बोलाउन चाहन्छु, उहाँलाई हामी स्वागत गर्नेछौँ। हुन्छ, ताली बजाउनु है सबैजना, ताली बजाउनु, ताली बजाउनु। अनि फेरि पनि हामी स्वागत गर्नेछौँ। त्यसै गरी फेरि अनि त्यसै गरी फेरि त्यहाँ मनोहरका सचिव सन्ती राणालाई पनि हामी स्वागत गर्नेछौँ।
ल हाम्रो प्लेट आइसकेको छ, अर्ग्यानिक प्लेट। गीत हाम्रो अर्ग्यानिक प्लेट आइसकेको छ है यहाँ। अब हामी खाना खानेछौँ। आउनु आउनु,
माने नाको पहिला स्याप ल्याएर ठिकैले अनि हामी चाहिँ एकदम उस भएको थियो, म चाहिँ छिटो भएको थियो क्या।
खाना आउँदैछ, हेर्न सक्नुहुन्छ।
दुईजना उस्तै भएको थियो।
हामी एउटै प्लेटमा खाने आमा।
नानी कानके नि टोपर हामी मसिने खाने खते खाने कसको मोबाइल?
खाना आयो, खायौँ।
भात खाने हो कि पहिला?
अब
हजुर ऊ त टोपर मागेर त भाइसँग।
लागेको छ।
ल है हाम्रो खाना यो गोस्या सबै खाना आउँदैछ।
ल सुरु गरौँ है।
हामी खाना खाँदैछौँ अब। Stay tuned guys.
Hello guys, सबैजनालाई स्वागत छ प्रकाश के भन्छ अरे पुसेको भ्लगमा। यो चाहिँ मेरो बाबा, म सबैले देखाउँछु, मलाई लाज लाग्छ।
हेलो, एक्सक्युज मी, म पनि जान्छु अब।
हेरौँ होला
भात हाई
के चाहिँ हाम्रो चर्च भयो।
कुरी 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 मुतु बाटो डेन्जर छ यहाँ त भिरालो गरेर
हेर्नु न यहाँ तल।
उयो टाढै छ यहाँ गयो भने त गयो।
जाम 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 जाम।
खै मेरो मोबाइल?
हेलो,
हामी फसेको अवस्था।
हामीलाई पुलिसले पकडेको अवस्था।
बोकेर आउनुपर्छ फेरि। ए छतभरि मान्छे लिएर आउँछ अनि कहाँ हुन्छ भोलि केही दुर्घटना भयो भने दुर्घटनाको त ठुलो मूल्य तिराउनु पर्छ, मान्छे भापिन्छ, ज्यान जान्छ, होइन भन्नु त?
त्यसले गरिरहेछ, हामीले गर्नु नाटक न।
तपाईँहरू यस्तो बुझ्ने मान्छे चढाएको छ अनि गाडीको छतमा मान्छे राखेछ अनि कहाँ हुन्छ भोलि केही परेर गाडी उ भयो भने के हुन्छ?
साथीहरू, फाइनल्ली हामी घर पुगिसकेका छौँ। अनि यात्रा धेरै नै रमाइलो भयो। अनि ट्रिप पनि 2 दिनको यात्रा, हिजो हामी बिहान गएका थियौँ अनि आज बेलुका पुगेका छौँ। यात्रा एकदमै रमाइलो भयो, गाउँ पनि एकदमै राम्रो ठाउँ, चिसो चिसो मौसम, अनि सुन्तला पनि धेरै खाइयो अनि लिएर पनि आएका छौँ धेरै। ल साथीहरू, आजको भ्लग यो 2 दिनको भ्लग छ है, एक दिन र हिजोको र आजको छुट्टा छुट्टै आउनेछ। आशा गर्छु दुइटै भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला। अनि विशेष त त्यो गाउँको लागि जुन ठाउँमा हामी गएका छौँ डोडे, त्यस गाउँको लागि धेरै प्रार्थना गरिदिनु होला। अनि त्यस गाउँमा धेरै अनि विश्वासीहरू छैनन्, तर अविश्वासीहरू त्यहाँ धेरै छन्। अनि उहाँहरूले पनि प्रभुलाई चिनेर विश्वास गरेर अघि बढ्न सकोस् भन्ने प्रार्थना गरिदिनु होला। हुन्छ। अनि बाटो एकदमै कठिन थियो। अनि त्यो पनि बाटोमा आउँदाखेरि पुलिसको चेकिङ परेर धन्न पुलिसले केही गरेन, अनि केही सम्झाइ बुझाइकन छोडिदिनु भयो, एकचोटिको लागि चान्स दिनुभयो। प्रभुलाई धन्यवाद, उहाँले धन्न फाइन तिराउनु भएन। अनि हुन्छ, आजको भ्लग यहीँ समाप्त गर्दछौँ। आउने दिनहरूमा पनि यसरी नै राम्रो राम्रो कन्टेन्ट लिएर आउने नै छौँ। अनि जतिजना मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज युट्युबमा गएर अनि सर्च बटनमा गएर UR Prakash1995 search गरेर कृपया प्लिज एक सब्सक्राइब बढाइदिनु होला भन्ने आशा गर्दछु। हुन्छ, आजको भ्लग यति नै। सधैँ सुस्वास्थ्य रहनुहोस्, कुशल मङ्गल रहनुहोस्। ल, अनि आउँदै गरेको क्रिसमसको पनि अग्रिम शुभकामना भन्दै आजको भ्लगलाई अन्तिम गर्दछु। Bye, see you.